छोटे मोटेहरू राजा भएका छन्। आज अलिकति केही गर्यो भने कार्यकर्ता उफ्रिहाल्छ, तपाईँका विरुद्धमा गइहाल्छ, सडकमा आक्रमण गरिहाल्छ। आज यो देशमा राजनीति गर्ने भनेको गुण्डाले राजनीति गर्ने सभ्यता बन्यो। राजनीति गुण्डाले गर्ने होइन, गुण्डालाई त तहलाउने हो, ठोक्ने हो, जहाँ भेटायो त्यहीँ जेल हाल्ने हो, यो किसिमको तह बनाउने हो। तर आज गुण्डाले राजनीति गर्ने दिन आयो। तेरो प्रोफाइल के छ भनेपछि आज तैँले कति भ्रष्टाचार गरिस्, आज कतिजना मान्छे मारिस्, सडकमा गएर ढुङ्गा हानेर तेरो टिको फुटालिसी फुटालिनस्, तैँले कति रगत बगाइस्, रगत बगाएका आधारमा जनताले चुनावमा भोट हाल्ने किसिमको वातावरण बन्यो। अनि देश कसरी उभगतितिर लाग्छ? आज हामी यहाँ उभिँदै गर्दा, आज हामीले यहाँ बसेर भाषण गर्दै गर्दा या तपाईँसँग कुरा राख्दै गर्दा हामीले आज हामीले तपाईँको मास कति छ, तपाईँ जनता कति हुनुहुन्छ, तपाईँले चुनावमा कति भोट हाल्नु पर्यो, त्यो कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भने तपाईँले गर्दै आएको काम र कर्तव्य सत्य हो कि होइन। चाहे त्यो लाखौँ जनताका अगाडि तपाईँको ताली पट्काएर असत्य कुरा बोलियो भने त्यो असत्य नै हो, करोडौँ जनताले त्यसलाई समर्थन गर्ने त्यो पनि असत्य हो। आज यो देशमा सङ्घीयता खारेज गर्नुपर्छ, यो सत्य हो। हिन्दू राष्ट्र ल्याउनुपर्छ, यो सत्य हो। आज कतिजना मान्छेले यसलाई समर्थन गर्छन् त्यो महत्त्वपूर्ण कुरा होइन। यहाँका तपाईँको सांसदहरूले जनताको विकासमा काम गरेका छन् कि यहाँका ठेकेदार र भ्रष्टाचारीसँग मिलेर कमिसन खाएर तपाईँको आफ्नो भ्रष्टाचार गरेका छन्, यसको चेक जाँच गर्ने अधिकार तपाईँ जनतासँग छ, त्यसको तपाईँले चेक जाँच गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज यो देशको माटो, यो देशको धर्म, यहाँको परम्परालाई राजनीतिकसँग विकास गर्नुपर्नेको साटो आज तपाईँको आएर जर्मनको मार्क्स र फ्रान्सका लेनिनका कुरा र आज तपाईँको रसियाको लेनिनको कुरा गरेर यहाँ जनतालाई बेकुफ बनाइएको छ। अनि बेकुफताका साथ तपाईँको अनि देश विकास हुन्छ? के आधारमा देश विकास हुन्छ? ल आज तपाईँ दुधौली हुन्छौँ हामी, दुधौलीमा मान्छे किन आउने? दुधौलीको मान्छेको दैनिक जीवन कसरी परिवर्तन हुन्छ? म ज्ञानेन्द्र शाहीले मञ्चमा भाषण गरेर तपाईँको जीवन परिवर्तन हुने हो? यहाँको उत्पादन के छ? आज दुधौलीको उत्पादन के हो? यहाँको यदि धान चामल हो भने त्यो धान चामल उत्पादन गर्नका लागि तपाईँले मल पाउनुहुन्छ? आज तपाईँको मल छर्दाखेरि मल पाइँदैन। यदि धान चामल तपाईँले उत्पादन गरि नै हाल्नुभयो भने पनि बजारमा बेच्न जाँदाखेरि तपाईँको ढाड सेकिन्छ, घरमा बरु चामल र धान कुहिएला, तर तपाईँको इन्डियाको चामल ल्याएर तपाईँका बजारका मान्छे खालान्, तर तपाईँको चामल खाँदैनन्। आज यो अवस्था स्थिति बनेको छ। यहीँ परपट्टि जाने हो भने जनकपुर चुरोट कारखाना थियो, टाढा जानु पर्दैन। यहाँ सुर्ती लगाएर तलपट्टि हरेक ठाउँमा राख्नुपर्ने आज विकास हुनुपर्ने कारण के त? खै त तपाईँको स्रोतहरू के हो? स्रोत के हो? स्रोत भनेको के भारतीय टाटा कम्पनीका गाडी ल्याएर यहाँ दुधौलीमा बेचेर यहाँका जनताको जीवन परिवर्तन हुने हो? राजस्थानका साडी ल्याएर यहाँ बेचेर जीवन परिवर्तन हुने हो? जीवन परिवर्तन हुनका लागि त यहाँको उत्पादनलाई बजारीकरण गर्न पर्यो। अब हेर्नुहोस् त, आज म वरपरका घर पनि हेर्दैछु, यसो ठिङ्गिएका घरहरू, तपाईँले जति ठुला घर बनाए पनि केही हुँदैन। यी घरहरू तपाईँको भत्कायो भने 100 वर्षसम्म खेती गर्न सकिँदैन। हामीलाई यस्तो कङ्क्रिटका घर बनाउन बाध्य पारिएको छ। आज तपाईँको यो प्रकारको घर हुने हो? आज खै किसान खै यहाँ यो देशमा? ल किसानले छातीमा हात राखेर मैले आज खेतमा गएर उत्पादन गर्छु, उत्पादन गरेका आधारमा मैले छोराछोरी पढाउन सक्छु, मैले आफ्नो दैनिक जीवन परिवर्तन गर्न सक्छु भन्ने किसिमको वातावरण छ। के छ भने बरु कार्यकर्ता कसरी बनाउने, यो एउटा राजनीतिक भयो। यो राजनीतिक होइन, एउटा व्यापार भएको छ। टक्क कार्यकर्ता बनाउने, चुनाव जित्ने, यसो सडक बनाउँछु भनेर ठेक्कापट्टा गर्ने, खोलाको गिट्टी र बालुवा झिक्ने, त्यति मात्र पुग्दैन भनेपछि सरकारको रकममाथि भ्रष्टाचार गर्ने अनि अपराधी र गुन्डाको शासन गर्ने, अलिकति केही भइहाल्यो भने थर्काउने, अनि यसरी देश विकास हुन्छ। के आधारमा देश विकास हुन्छ? आधार के? आज हामी संसदमा छौँ। संसद भनेको कानुन बनाउने थलो हो, तर त्यो कानुन बनाउने थलोमा आज हामी पुग्दै गर्दा हामीले के परिवर्तन गर्दा? झन्डै एक वर्ष त पुगिसकेछ। यसो पात्रो पल्टाएको, मङ्सिरतिर त चुनाव भएको, हामीले पुसमा त शपथ खाए जस्तो लाग्छ। अब यसो पात्रो पल्टाउँदाखेरि त करिब करिब हामी एक वर्ष त पुगिसकेछ। एक वर्ष पुगिसक्दाखेरि हामीले के गर्न सक्यौँ? हामीले केही पनि गर्न सकेका छैनौँ। आवाज उठाउँछौँ, यो गलत भयो भन्छौँ, अनि न्यायको कुरा गर्नुहुन्छ तपाईँहरू। न्याय छ यो देशमा? यी छोटे मोटेहरू राजा भएका छन्। आज अलिकति केही गर्यो भने कार्यकर्ता उफ्रिहाल्छ, तपाईँका विरुद्धमा गइहाल्छ, सडकमा आक्रमण गरिहाल्छ। आज यो देशमा राजनीति गर्ने भनेको गुण्डाले राजनीति गर्ने सभ्यता बन्यो। राजनीति गुण्डाले गर्ने होइन, गुण्डालाई त तह लाउने हो, ठोक्ने हो, जहाँ भेटायो त्यहीँ जेल हाल्ने हो, यो किसिमको तह बनाउने हो। तर आज गुण्डाले राजनीति गर्ने दिन आयो, टाढा जानु पर्दैन। तेरो प्रोफाइल के छ भनेपछि आज तैँले कति भ्रष्टाचार गरिस्, आज कतिजना मान्छे मारिस्, सडकमा गएर ढुङ्गा हानेर तेरो टिको फुटालिस् फुटालिनस्, तैँले कति रगत बगाइस्, रगत बगाएका आधारमा जनताले चुनावमा भोट हाल्ने किसिमको वातावरण बन्यो। अनि देश कसरी उभगतितिर लाग्छ? तपाईँका छोराछोरीले चाहिँ गुण्डागर्दी गर्दाखेरि गुण्डागर्दी गर्नु हुँदैन नानी हो भन्ने, के अपराध गर्न लाग्ने गर्नु हुँदैन भन्ने, तपाईँलाई म टाढा गइनँ, यहीँ बजारमा होला नि, यहाँ दाजुहरूले कसैले मासुको पसल राख्या होला, मासु काट्ने मासु पसलेलाई बाख्रा हेऱ्यो, खसी हेरेपछि के देखिन्छ भने यसलाई काटेर बेच्न पाइदिए भए कति किलो मासु बन्छ, पहिलो दिमागमै त्यही आउने हो। मान्छे मारेर, अपराध गरेर, ब्याङ्क लुटेर, अर्काको घरमा आगो लगाएर जिउँदै किसानहरूको घाँटी काट्नेहरूले चुनाव जितेर गर्ने के हुन्छ? उनीहरूको पहिलो उद्देश्य भनेकै भ्रष्टाचार कसरी गर्ने, आतङ्कवाद कसरी फैलाउने, जात जाति बिचमा झगडा कसरी गराउने र जहिले पनि रगतको खोलो बगाउने भन्ने सिवा अर्को विकल्प हुन्छ। त्यही भएर आज 81% ओमकार परिवार भएको देश यो, 81% त हिन्दू मात्र छन्, 9% भन्दा बढी वैदिक सनातन छन्, झन्डै 4% किराँत भएको देश, 100मा 97% तपाईँको वैदिक सनातन भएको देश आज धर्मनिरपेक्षता छ। हरियो डलर खानेहरू घर घरमा आएर भन्छन् धर्मको देश हुँदैन, यो आफ्नो धर्म कर्म छोड बाबुआमालाई गाली गरेर भन्छन्। यही संस्कृति र यही विकासले अनि समाज सही बाटोमा जान्छ र अनि तपाईँले भने चिज हुन सक्छ? सक्दैन। हामीले तीन चारवटा कुराको कल्पना गरेका छौँ। आज हामी यहाँ उभिँदै गर्दा, आज हामीले यहाँ बसेर भाषण गर्दै गर्दा या तपाईँसँग कुरा राख्दै गर्दा हामीले आज हामीले तपाईँको मास कति छ, तपाईँ जनता कति हुनुहुन्छ, तपाईँले चुनावमा कति भोट हाल्नु पर्यो, त्यो कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भने तपाईँले गर्दै आएको काम र कर्तव्य सत्य हो कि होइन। चाहे त्यो लाखौँ जनताका अगाडि तपाईँको ताली पड्काएर असत्य कुरा बोलियो भने त्यो असत्य नै हो, करोडौँ जनताले त्यसलाई समर्थन गर्ने त्यो पनि असत्य हो। आज यो देशमा सङ्घीयता खारेज गर्नुपर्छ, यो सत्य हो। हिन्दू राष्ट्र ल्याउनुपर्छ, यो सत्य हो। आज कतिजना मान्छेले यसलाई समर्थन गर्छन् त्यो महत्त्वपूर्ण कुरा होइन।